दर्शक महानुभाव, यतिखेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह रवि लामिछानेलाई भेट्न पोखरा भर्खरै पुगेका छन्। यो भिडियो जस्ताको तस्तै हेर्नुहोस्। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका समाचार तपाईँहरूमा केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहन भने नबिर्सनुहोला। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच बालुवाटारमा विशेष भेटवार्ता भएको छ। के के विषयमा छलफल भयो यसबारेमा महत्त्वपूर्ण जानकारी। स्थानीय तह उपनिर्वाचन माधव कुमार नेपाल र रवि लामिछानेलाई उम्मेद्वार पाउने मुस्किल, रवि लामिछानेलाई भेट्न बालेन शाह पोखरा भएको खुलासा, यसबारेमा के हो त वास्तविकता? रवि लामिछाने खुसी। दुर्गा प्रसाईले गरे केपी शर्मा ओलीको कम्बोडियामा भएको लगानीको पर्दाफास, के कति लगानी गरेका छन् त कम्बोडियामा केपी ओली लगायतका नेताहरूले, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। बीआरआईको बारेमा नेपालमा डिटेल डिस्कोर्स हुनुपर्ने संसदमा शेखर कोइरालाले माग गर्दै प्रधानमन्त्री ओली यसपटक परराष्ट्र सल्लाहकार विहीन बन्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवा तनावमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली यति बेला काङ्ग्रेसको समर्थनमा बलियो सरकारको नेतृत्वमा सवार छन्। दुई तिहाई बहुमत नजिक रहेको सरकारलाई काम गर्न कुनै अवरोध छैन, तर पनि प्रधानमन्त्री ओलीले आफ्नो पाइला भने बाँधिएको महसुस गरेका छन्। महत्त्वपूर्ण निर्णय लिने सवालमा उनी विगतमा सरकारको नेतृत्व गर्दा भन्दा पनि ढिला हुने गरेका छन्। कतिपय महत्त्वपूर्ण निर्णय हुन लागेको सूचना चुहाइए पनि त्यसमा निर्णयमा पुग्न ओलीलाई सकस भइरहेको छ। पछिल्लो समय राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने हल्ला चलेको थियो। दशैं तिहार र छठ अघिसम्म त्यो हल्ला कायमै थियो, तर छठ सकिएको पनि दुई साता बितिसक्दा पनि त्यसबारेमा प्रधानमन्त्री ओली निर्णयमा पुग्न सकेका छैनन्। यसमा पनि उनलाई काङ्ग्रेस नै बाधक बनेको चर्चा छ। अहिले प्रधानमन्त्री ओलीले चीन भ्रमणको तयारी थालेका छन्। मङ्सिर 17 गते चीन जाने भनिएको छ, तर भ्रमणको एजेन्डाबारे औपचारिक रूपमा अहिलेसम्म छलफल तय गरिएको छैन। उनको भ्रमणमा काङ्ग्रेसले बीआरआईको अड्को थापेको गाईगोई चल्न थालेको छ। नेपाली काङ्ग्रेसको संस्थापक निर्णय नै चिनिया सहयोग परियोजना बीआरआई कुनै पनि हालतमा ऋणमा लिन नहुनेछ। काङ्ग्रेसका प्रभावशाली नेताहरू बीआरआई बारे सदनमा नै छलफल हुनुपर्छ भनेर मुखरित हुन थालेका छन्। भावी सभापतिको दावेदारको रूपमा आफूलाई प्रस्तुत गरिरहेका प्रभावशाली नेता डा शेखर कोइराला, नेताहरू अर्जुन नरसिंह केसी, डा नारायण खड्का पनि बीआरआई बारे अब एमसीसी जस्तै सदनमा नै छलफल हुनुपर्ने माग गर्ने तहमा पुगेका छन्। प्रधानमन्त्री ओलीको भ्रमणको मुखमा काङ्ग्रेस नेताहरू बीआरआई बारे यसरी मुखरित हुनुलाई एमाले नेतृत्व पंक्तिले निको मानेको छैन। प्रधानमन्त्री ओली यतिबेला परराष्ट्र मामिला सल्लाहकारविहीन छन्। विगतको सरकारको नेतृत्वमा हुँदा ओलीलाई परराष्ट्र मामिलामा डा राजन भट्टराईले सघाएका थिए। यसपटक भट्टराई सक्रिय राजनीतिक मैदानमा उत्रिएका छन्। उनलाई बागमती प्रदेशको इन्चार्ज बनाइएको छ र विदेश विभाग प्रमुखमा पूर्व परराष्ट्र मन्त्री रघुवीर महासेठलाई ल्याइएको छ। महासेठ विदेश मामिला सम्बन्धी विज्ञको रूपमा त्यति परिचित नेतामा पर्दैनन्। उनीसँग यसअघिको ओली कार्यकालमा एक महिनाभन्दा कम परराष्ट्र मन्त्री बनेको अनुभव बाहेक यो मामिलामा खासै गहिरो ज्ञान छैन भनेर एमाले नेताहरूले नै आलोचना गर्ने गरेका छन्। प्रधानमन्त्री ओलीको यस कार्यकालमा पहिलो विदेश भ्रमण चीन हुँदैछ। चीन भ्रमणको विषयमा काङ्ग्रेससँग भ्रमणको एजेन्डाबारे साझा धारणा अहिलेसम्म बन्न सकिरहेको छैन। आफ्नो विदेश मामिला सल्लाहकार नहुँदा पनि ओलीलाई चीन भ्रमण सर्वस्वीकार्य बनाउन केही असहज भएको हो कि भन्ने चर्चा चल्न थालेको छ। प्रधानमन्त्री ओलीलाई हुन त यो मामिलामा अहिले पनि राजन भट्टराई, डा अर्जुन कार्की, डा युवराज खतिवडा र डा अन्जान शाक्य र डा विमला पौडेल लगायतले सघाएको बताइन्छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणमा काङ्ग्रेसको कुनै अवरोध नहोस् र भ्रमणको क्रममा नेपाली काङ्ग्रेसको सहमति बिना कुनै महत्त्वपूर्ण सम्झौता वा निर्णय नलिने कुरा यसअघि नै प्रष्ट भइसकेको छ। भ्रमणको तयारी परराष्ट्र मन्त्री डा अर्जुन राणाले गर्ने भनिएको छ। त्यस्तै भ्रमणको लागि प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले निर्देशन दिने भनेर दुई दलबीच सहमति बन्नुले पनि प्रधानमन्त्री ओलीको चीन भ्रमण अघि नै उनलाई कसाउने काम भएको चर्चा समेत सतहमा आइपुगेको छ।
दर्शक महानुभाव, त्यसैगरी स्थानीय तह उपनिर्वाचन अन्तर्गत आज उम्मेद्वारको नामावली प्रकाशन हुनेछ। साँझ 5 बजेदेखि 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन हुने निर्वाचन कार्यतालिका छ। मङ्सिर 5 गते बिहान 9 बजेदेखि अपराह्न 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिन सक्नेछन्। सोही दिन दिउँसो 1 देखि 3 बजेसम्म अन्तिम नामावली प्रकाशन हुनेछ। दिउँसो 3 देखि 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। मङ्सिर 16 गते बिहान 7 देखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। स्थानीय तह उपनिर्वाचनमा गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखमा रिक्त 8 पदका लागि 84 जनाको उम्मेदवारी फेला परेको छ। 35 महिला, 48 पुरुष र 1 अन्य छन्। कैलाली जिल्ला समन्वय समितिको प्रमुखमा 2 महिला र ओखलढुङ्गा जिल्ला समन्वय समितिको प्रमुखमा 1 पुरुषको उम्मेदवारी दर्ता भएको छ। गाउँपालिका र नगरपालिकाका वडाध्यक्षको रिक्त 34 पदका लागि 29 महिला, 293 पुरुष र 1 अन्य गरी जम्मा 323 जनाको उम्मेदवारी परेको छ। उम्मेद्वारको मनोनयन पत्र दर्ता भएका मध्ये सबैभन्दा धेरै धनुषाको धनुषाधाम नगरपालिका वडा नम्बर 1 को वडाध्यक्षमा 21 जना र सबैभन्दा कम रुकुम पूर्वी भागको पोथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 2 को वडाध्यक्ष पदमा र बझाङको सुरमा गाउँपालिका वडा नम्बर 4 को वडाध्यक्ष पदमा 3-3 जनाको मात्रै उम्मेद्वार मनोनयन दर्ता भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेसपा नयाँ शक्ति संयोजक डाबा ब्रह्म भट्टराईले नेपाली राजनीतिका प्रमुख व्यक्तित्वहरूले आफ्नो सार्वजनिक बोली र वास्तविक जीवन व्यवहारमा तल झर्नु दुर्भाग्यपूर्ण रहेको र लज्जास्पद रहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको चाइना कार्ड अभिव्यक्तितर्फ सङ्केत गर्दै संयोजक भट्टराईले सो टिप्पणी गरेका हुन्। सामाजिक सञ्जाल एक्स मार्फत उनले भनेका छन्, नेपाली राजनीतिका प्रमुख व्यक्तित्वहरूले आफ्नो सार्वजनिक बोली र वास्तविक जीवन व्यवहारमा यो तहमा झर्नु दुर्भाग्यपूर्ण र लज्जास्पद छ। संवेदनशील भूराजनीतिक र कूटनीतिक विषयमा उनीहरूले सार्वजनिक विवाद हुनु झन गैर जिम्मेवार र लज्जास्पद कुरा हो। भट्टराईले जब एक पूर्व क्रान्तिकारी एक तुच्छ अवसरवादी राजनीतिज्ञमा परिणत हुन्छ र व्यक्तिगत शक्तिको लागि फोहोरी चालबाजीमा संलग्न हुन्छ, यो अझ घृणित हुने विषय रहेको उनको भनाइ छ। उनले राजनीतिक प्रतिद्वन्द्वीमाथि विदेशी कार्ड खेलेको सार्वजनिक रूपमा आरोप केटलीलाई कालो भाँडो जस्तै भयो भन्दै टिप्पणी गरेका छन्। यी सज्जनहरूले तुच्छ शक्ति वा आर्थिक लाभका लागि कसैलाई पनि कसरी ठग्छन् भन्ने कुरा समझदार जनतालाई राम्रोसँग थाहा भएको भट्टराईको भनाइ छ। दक्षिण एसियाको सबैभन्दा पुरानो सार्वभौम सत्ता सम्पन्न राष्ट्र नेपालको राष्ट्रिय हित कुनै पनि पार्टी वा नेताको हितभन्दा माथि रहेको बताउँदै उनीहरूले यो कुरा बुझ्नुपर्ने भट्टराईले चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी सहकारीको रकम ठगी र असङ्गठित अपराधसँगै सम्पत्ति शुद्धिकरणको कसुरमा पनि अनुसन्धानमा तानिएका लामिछानेलाई यो साताभरि हिरासतमा लिएर अनुसन्धान गर्न प्रहरीले अदालतबाट अनुमति पाइसकेको छ। प्रचलित कानुनले सम्पत्ति शुद्धिकरणको कसुरमा अदालतको अनुमतिमा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्ने व्यवस्था गरेको छ। दोस्रो पटक शक्तिशाली गृह मन्त्रालयको नेतृत्व गर्ने गरी उपप्रधानमन्त्री बनेपछि गत वैशाख 4 गते प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पेश गरेको सम्पत्ति विवरणमा उनले आफूसँग केवल 1,10,000 रुपियाँ बचत रहेको जनाएका थिए। तर उनी कसरी सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा जोडिए भन्ने जिज्ञासा कतिपयको मनमा उब्जिएको हुन सक्छ। रवि लामिछानेमाथि किन सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान भइरहेको हो भन्ने बुझ्न गत वर्षको चैत्रमा संसदबाट अन्तिम पटक पारित भएर राष्ट्रपतिबाट प्रमाणीकरण भएको केही नेपाल ऐनले पछिल्लो संसद मार्फत फर्किनुपर्ने हुन्छ। सरकारले गत चैत्रमा लगानी सहजीकरणका लागि भन्दै अन्य कैयौं कानुनहरूसँगै सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 पनि संशोधन गराएको थियो। संसदले पारित गरेको दोस्रो संशोधनमा सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान गर्ने अधिकार सम्पत्ति शुद्धिकरण विभागबाट विकेन्द्रीकृत गरेर प्रहरीलाई दिएको छ। कसैले ठगी वा सङ्गठित अपराध जस्ता कसुरबाट आर्जन गरेको सम्पत्ति शुद्धिकरण गर्न सक्ने जोखिममा कम गर्न पछिल्लो कानुनले सम्बन्ध कसुरसँग सम्बन्धित सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान गर्ने अधिकार दिएको थियो। सहकारी ठगी जस्ता कसुरहरू सम्पत्ति शुद्धिकरणसँग सम्बन्ध अपराधीको रूपमा पर्ने हुँदा यस्तो कसुरमा कानुनमा भएको पछिल्लो संशोधन अनुसार सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान गर्नुपर्ने हुन्छ। लामिछानेमाथि अनुसन्धान गरिरहेको जिल्ला सरकारी वकिल कार्यालय कास्कीकै प्रमुख कमला काफ्लेले बीबीसी नेपाल न्युजसँग भनेकी छन्। उनका अनुसार लामिछानेको व्यक्तिगत सम्पत्तिका कारणभन्दा पनि उनीमाथि लागेको आरोपमा अनुसन्धान गर्ने क्रममा सम्पत्ति शुद्धिकरणको अनुसन्धान जोडिएको छ। उहाँको निजी सम्पत्ति कति छ भन्दा पनि आर्थिक सम्बन्ध अपराधको अनुसन्धानमा सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्नुपर्ने हुन्छ।
लामिछानेले वैशाखमा पेश गरेको सम्पत्ति शुद्धिकरणमा आफ्नो नाममा ग्लोबल आइएमई ब्याङ्कमा 5,000 रुपियाँ र नेपाल ब्याङ्क लिमिटेडमा 1,05,000 रुपियाँ बचत रहेको र त्यो तलब पारिश्रमिकबाट आर्जन गरेको देखाएका थिए। लामिछानेले आफ्नो नाममा भक्तपुरमा 1 रोपनी 1 आना पैतृक सम्पत्ति बाहेक सबै सम्पत्ति निकिता पौडेलको नाममा रहेको विवरण गृहमन्त्री हुँदा नै पेश गरेका थिए।